निर्देशक ओम प्रतीकको निर्देशनमा निर्माण हुने नयाँ नेपाली फिल्म मोहरमा अभिनेत्रीको रूपमा बेनिसा हमाल भित्रिएकी छिन्। निर्माण संस्थाले शुक्रबार अभिनेत्री हमाललाई मुख्य अभिनेत्रीको रूपमा अनुबन्धित गरेको हो। निर्देशक प्रतीकका अनुसार अभिनेत्री हमालसँग शुक्रबार नै कागजी सम्झौता समेत गरिएको छ। यो सँगै अब फिल्ममा पल शाह, नीति शाह, अर्जुन जङ शाही तथा बेनिसा हमालको मुख्य भूमिका रहने निश्चित भएको निर्देशक ओम प्रतीकले जनाएका छन्। चारजना योग्य कलाकारको सहभागिताले मोहरको लाइनअप बलियो भएको निर्देशक प्रतीकको तर्क छ। निर्देशक ओम प्रतीकले 2 महिना अघि नै एउटा पोस्टर सार्वजनिक गर्दै यो फिल्म निर्देशन गर्ने घोषणा गरेका थिए। नीतिसँगै अभिनय गर्ने एकजना अभिनेत्री तथा एकजना अभिनेताको खोजी भइरहेको थियो। निर्देशक प्रतीकका अनुसार मोहर नेपाली समाजको ऐनाको रूपमा प्रस्तुत हुनेछ। फिल्म मेकर्स प्रालीको ब्यानरमा बन्ने यो फिल्मका निर्माता चुम्बन जङ शाही हुन्। दिपेन बस्नेतले छायाङ्कन गर्ने यो फिल्ममा कुमार महर्जनको द्वन्द्व निर्देशन रहनेछ।